पाइप निकालिदिने दाइ, पाइप हटाउने हो, पाइप हटाउने
होइन, यसलाई त घोच्नै पर्छ।
होस् नि पाइप।
कहाँबाट बोलेको? वरपर आएको त होइन।
हिलो त गइहाल्छ नि त, हिलोलाई हामीले के हेर्नु? त्योभन्दा अब तल गहिरो भन्दा त्यो पाइप हेर्छ, खाना खाएर आउँछ नि त, म पालो हराउन त।
दाइ, माथि एउटा गाडी लिन आउनु भनेको दिने हो।
हजुर,
माथि एउटा गाडी लिन आउनु भनेको दिने हो।
गाडी लिएर।
साह्रो टेन्सन भने अब यो म यहाँ झन् यहाँ व्यवसाय गर्ने भनेर सुचार गरेको छु यार, यस्तो बिजोग भएपछि के होइन भन्छ भनौँ न। माथि यो लभ डाँडाको चाहिँ यो डाँडो चाहिँ यो डाँडोलाई चाहिँ अब
अस्ति नै त्यसले व्यवस्था गर्नु पर्थ्यो।
हाम्रो मदन सरले बोल्नुहुन्छ ल।
माथिबाट पहिरो झऱ्यो के सबै।
होइन, त्यो किन उहाँले व्यवस्थापन गर्ने हो नि त, तपाईँको उहाँको व्यापार हो नि यो त होइन।
अनि यसको संविधानै गर्नै नसक्ने भइसक्यो के बाबु।
होइन, महेन्द्र सरले के गर्नु पर्थ्यो भने असार साउनभन्दा अगाडि यो कुलो खनेको भए यतिसम्म आउँदैन थियो, बाटो बस्थ्यो। आयो कि पानी अलिअलि पर्ने बित्तिकै लिएर आयो, आएको त्यो हो कि खास गरी। अब यो असार साउनप्रति हाम्रो नि ध्यान गएन यसमा, होइन? हाम्रो चाहिँ यो योजना के थियो?
मेरो नाम कर्म शेर्पा। यहाँ त अब यस्तै हो, तपाईँले अब देखिहाल्नुभयो। अब हामी अहिले पानी नपर्छेलसम्म चाहिँ हामीले अब यो मान्छे लाएर मेसिन लाएर सोर्छौँ। अब भरे भर्खर पानी आउँछ, अब कुन बेला यस्तो बेला आउँछ भन्ने कुरो फेरि थाहा हुँदैन। यहाँ लाइले चाहिँ अब पशुपति विकास कोषको जग्गाले एउटा व्यवस्थापन नगरेसम्म चाहिँ यो समस्या चाहिँ आइरहने नै देखेँ कि।
पशुपति विकास कोषले चाहिँ यसको समस्या समाधान गरिदिनु पर्यो।
समस्या समाधान गर्नु
यो यदि भएन भने भोलि यो अब आजभन्दा भोलिभन्दा बस्ती बढ्दैछ, त्यो बढेको कारणले भोलि यसकोले घरहरू डुबान हुन्छ।
हरेक वर्ष।
हरेक वर्ष भइरहेको छ अहिले।
अब हरेक असार साउन भदौ यो 3 महिना त हामीलाई यो बस्तीमा हामीले मान्छे लाउने, डोजर लाउने, यो चाहिँ हामीलाई लगभग लगभग 12 वर्ष भइसक्यो। अब म यहाँ बसोबास गरेको यो 12 वर्ष भइसक्यो।
यो जब पानी ठुलो पर्छ नि, पानी ठुलो पर्छ, पानी ठुलो परेपछि ढलमा पानी सबै बग्दैन, सबै पानी उम्लिन्छ सर ढलमा।
पानी ठुलो पर्छ,
अब यो डाँडाको पानीहरू सबै यहीँ बाटोमै झर्छ, झरेपछि तपाईँको अनि यो बालुवाहरू सबै बगेर बाटोभरि सबै यो पुरै खोलै खोलै बग्छ त। अनि
दुर्घटना यताउति खास ठुलो दुर्घटना चाहिँ भएको छैन अहिलेसम्म। ठुलो दुर्घटना यताउति चाहिँ भएको छ। बाइकहरू अब अलिअलि त अब हिलो बाटोमा अलिअलि त पल्टिहाल्छ। खास धेरै दुर्घटना ठुलो चाहिँ अहिलेसम्म चाहिँ हामीले क्षति चाहिँ हुनु दिएको छैन। यहाँको अब टोलवासी अथवा हामी टोल सुधार अथवा कुनै बेलामा वडाले पनि अलिकति अब चेकटेक गर्छ। अब यसपालितिर चाहिँ हामीले अहिले वडाले पनि हामीले पनि अब 2-3 चोटि जानकारी गऱ्यो।
त्यहाँ पानी गयो त्यो उतापट्टि के छ म
अब मेसिन लाएर चाहिँ गर्नु, हामी पनि हेरिदिन्छु भन्ने कुराहरू चाहिँ आइरहेछ।
तर चाहिँ हामी यो टोलवासीको सहयोग र टोल सुधारको सहयोगले नै अहिलेसम्म चाहिँ हामीले यहाँ सोर्ने र माटो सोर्ने बालु व्यवस्थापन गर्ने त्यही हो।
सफा गर्ने त्यो व्यवस्थापन गर्ने।